दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ मुख्य समाचार। सुशीला कार्कीको सरकारले कुनै पनि काम राम्रो तरिकाबाट गर्न नसकेको भन्दै जेनजी पुस्ताहरूले गरे रवि लामिछानेलाई नै प्रधानमन्त्री बनाउनु पर्ने जिकिर। रवि लामिछानेलाई निकाल्ने गरी तयारी हुँदै रवि लामिछाने प्रधानमन्त्री बनेपछि मात्र भ्रष्ट दलालहरू जेल कोचिने भनाए। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली 81 बिमारी परेपछि एमाले सचिवालयको बैठक स्थगित। मापसे विवादले निम्ताएको हत्या, टाउको र हँसिया हातमा हत्यामा संलग्न व्यक्ति पुगे टाउको बोकेर प्रहरी कार्यालय। बारामा माटो खन्दा ढिस्कोले पुरिएर 2 जनाको मृत्यु, 4 जना गम्भीर घाइते। नयाँ मन्त्रीका रूपमा प्रचारित टाँसी विवादमा नागरिकता छानबिन गर्न कर्णाली जेनजीको माग। मन्त्रीको गाडीले बालिकालाई टक्कर दिएर भागेको घटनामा गृहमन्त्रीको चासो। काङ्ग्रेस नेत्री कर्णको निधन, सभापति देउवाद्वारा दुःख व्यक्त। बारामा माटोको ढिस्कोले पुरिएर 2 जनाको ज्यान गयो, 4 जना गम्भीर घाइते। कसरी पुरिए त माटोको ढिस्कोमा? दोइजी जोगबुढा सडक पञ्चायतमा ट्र्याक खुल्यो, सडक अझै अधुरो। राष्ट्रपति शीतल निवासमा जेनजी प्रधानमन्त्री र राष्ट्रपतिको वार्तामा भयो चर्काचर्की। जेनजी युवाहरूले प्रधानमन्त्रीलाई भने तपाईले काम गर्न सक्नुहुन्न भने बाटो खाली गरिदिनुहोस्, अरूलाई मन्त्री र प्रधानमन्त्री बनाएर हामी अर्कै सरकार बनाएर अगाडि बढ्छौँ। युवकको बेभस हत्या गरी टाउको प्रहरी चौकीमा लिएर पुगे। जेनजी विद्रोहको परिणाम के हुन्छ अझै प्रष्ट भइसकेको छैन। बाबुराम भट्टराईको भनाई सक्रिय भन्दै दल नेता र सरकारको तालमा बेमेल, रेन्जरको खतरा। रासोपा सचिवालय बैठक पार्टी धारणा एक ढिक्का हुन नेताहरूलाई सुझाव। जेनजी अभियन्ता तनुजा र रक्षा भन्छन् सर्वदलीय बैठकले देशलाई नयाँ दिशा दिनुपर्छ। कैलालीमा युवक हत्या गरी टाउको लिएर प्रहरी कार्यालयमा पुगे अभियुक्त, कसरी गरेका थिए त हत्या? गर्यो मापसेले यस्तो विध्वंस। जेनजी राज्य संयन्त्रमा सहभागी गराउन छलफल जारी, सरकार र जेनजीले के चाहन्छन् त? र एकीकृत समाजवादीद्वारा 21 फागुनमा हुने निर्वाचनको तयारी गर्ने निर्णय। कैलालीमा युवकको विभत्स हत्या, एमालेको आडमा मौलाएको महेशको दादागिरी। कैलालीमा एक युवकको हत्या गर्नेहरू पक्राउ। एमालेको तीनथरी बस छिनोफानो आज 11औं महाधिवेशनको मिति तोकिने। दर्शकबिन, अब भने पुरा समाचार। रवि लामिछानेलाई प्रधानमन्त्री बनाउने प्रयास असफल भएको जेनजीहरूले अहिले स्वीकार गर्न थालेका छन्। अहिले सुशीला कार्की नेतृत्वको सरकारले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, रमेश लेखक लगायतकालाई पक्राउ गरेर कारबाहीको दायरामा ल्याउन नसकेपछि रविलाई नै प्रधानमन्त्री बनाउने गरी तयारी गर्नुपर्ने धारणा व्यक्त हुन थालेका छन्। रवि लामिछानेलाई कारागारबाट निकाल्न नक्कली कागजात प्रयोग गरिएको भनिए पनि त्यो कागज सक्कली रहेको र रवि लामिछानेले त्यतिखेर प्रधानमन्त्री बनाउने गरी बाहिर निकालिएको खुलासा भएको छ भने अब फेरि जेनजीहरूले रवि लामिछानेलाई प्रधानमन्त्री बनाएर अगाडि बढेको खण्डमा मात्र यी कारबाहीका प्रक्रिया अगाडि बढ्ने जिकिर गर्न थालेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेको मुद्दा छिटो टुङ्गो लगाउन जेनजी प्रतिनिधिहरूले भित्री रूपमा प्रधानमन्त्री सुशीला कार्कीलाई दबाब दिइरहेको खुलासा भएको छ। गत भदौ 24 गते भएको राजधानी उथलपुथलपूर्ण अवस्थाका बीच राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेलाई प्रधानमन्त्री बनाउन नखु कारागारबाट रिहा गरेको खुलासा भएको छ। यस घटनाले मुलुकभर नयाँ राजनीतिक तरंग ल्याएको थियो। रवि निस्केपछि देशभरका कारागारबाट कम्तीमा 15,000 कैदी भागेको भनेर उनीमाथि आरोप समेत लागेको थियो। पूर्व न्यायाधीश गौरी बहादुर कार्की नेतृत्वको उच्च छानबिन आयोगमा परेको उजुरी अनुसार लामिछानेलाई रिहाई प्रक्रिया भदौ 23 गते तत्कालीन गृहमन्त्री रमेश लेखकको राजीनामा लगाते गृह मन्त्रालय र प्रहरी नेतृत्वबीच छलफलपछि अगाडि बढाएको खुलासा भएको छ। तत्कालीन उपत्यका प्रहरी प्रमुख एआइजी दानबहादुर कार्की, गृह सचिव गोकर्णमणि दुवाडी र राजसभाका कार्यवाहक अध्यक्ष डीपी अर्याल बीच लामो छलफलपछि नक्खु जेल प्रशासनले लामिछानेलाई छुटाएको जिकिर गरिएको छ। भदौ 23 गतेको जेनजी आन्दोलनको क्रममा व्यापक भिडन्त हुँदा राजधानीको नयाँ बानेश्वर क्षेत्र रणभूमि बनेको थियो। प्रहरीको गोली प्रहारबाट 19 जनाको मृत्यु भएको र सयौं घाइते भएका थिए। यस घटनापछि तत्कालीन गृहमन्त्री रमेश लेखकले नैतिकताको जिम्मेवारी लिँदै राजीनामा समेत दिएका थिए। युद्ध स्तरको तनावबीच भदौ 24 गते बिहान एआइजी कार्कीले कुनै हालतमा गोली नचलाउने र थुनुवा छोड्ने आदेश जारी गरेपछि काठमाडौँ उपत्यकाका सुरक्षा निकायहरूको मनोबल कमजोर भएको प्रहरी स्रोतले जनाएको छ। उक्त आदेशपछि केही थुनुवाले प्रहरी कार्यालयमा आक्रमण, आगजनी र हात हतियार लुटपाट गरेको आरोप पनि लागेको छ। यसैबीच रवि लामिछानेलाई रिहाई राजनीतिक स्वार्थ सहित गरिएको आरोप सर्वसाधारणले लगाएका छन्। रवि निकट केही नेताहरूले लामिछानेलाई तुरुन्तै प्रधानमन्त्री बनाउने तयारी रहेको दावी समेत गरेका छन्। यता प्रहरी संगठनभित्र भने रिहाई प्रकरणबारे गम्भीर असन्तुष्ट व्यक्त गरिरहेको छ। उपत्यका कार्यरत प्रहरी कर्मचारीले उच्चस्तरीय जाँचबुझ आयोगलाई बुझाएको निवेदनको आदेश नदिएको भए प्रहरी कार्यालय हात हतियार र थुनुवाको सुरक्षा सम्भव हुने थियो भन्दै एआईजी कार्कीमाथि अनुसन्धानको माग गरेका छन्। नखु कारागारबाट लामिछानेलाई निकाल्ने क्रममा गृह सचिव दुवाडी, राजसभाका कार्यवाहक अध्यक्ष डीपी अर्याल, प्रमुख सचिव एकनारायण अर्याल र लामिछानेकी पत्नी निकिता पौडेलबीच निरन्तर सम्पर्क भएको उल्लेख गरिएको छ। उता बारामा घर लिप्ने माटो खन्ने क्रममा पुरिँदा एकजना महिलाको मृत्यु भएको छ भने दुईजना गम्भीर घाइते भएका छन्। बाराको सिमरोडागढ नगरपालिका नयाँ भवन दक्षिणतर्फ रहेको ढिस्कोमा उनीहरूले आज बिहान माटो खन्न गएका थिए। जिल्ला प्रहरी कार्यालय बाराका प्रवक्ता विजयराज पण्डितका अनुसार मृत्यु हुनेमा सिमरोडागढ नगरपालिका 5 निवासी 65 वर्षीय शारदा देवी रहेका छन् भने गम्भीर घाइतेको नाम खुल्न सकेको छैन। उनका अनुसार घटनामा परी अन्य 10 जना सामान्य घाइते भएका छन्। घाइतेहरूलाई उपचारका लागि प्रादेशिक अस्पताल कलैयामा ल्याइएको छ। घटनापछि तत्काल सशस्त्र प्रहरी र जनपद प्रहरीले घाइतेहरूको उद्धार गरेको थियो। कैलालीमा एक युवकको हत्या भएको छ। जिल्लाको घोडाघोडी नगरपालिका 8 जरैमा गए राति साथी साथी बीच विवाद हुँदा 28 वर्षीय केशर बहादुर बुढाको घाँटी रेटेर हत्या भएको छ। सँगै बसेर मदिरा सेवन गरेको बलबहादुर विक र गंगा बुढा छेत्रीले केशरको घाँटी रेटेर हत्या गरेको इलाका प्रहरी कार्यालय खरकका प्रमुख प्रहरी नायक उपरीक्षक रमेश दत्त अवस्थीले बताएका छन्। हत्यामा संलग्न विक र बुढा छेत्री मृतकको टाउको बोकी सोही वडाको पर्तिखेत स्थित प्रहरी चौकीमा आत्मसमर्पण गर्न पुगेका थिए। प्रहरीले दुईजनालाई नियन्त्रणमा लिएको छ। विभत्स घटना भएपछि सो क्षेत्रका स्थानीय त्रसित भएका छन्। मृतक बुढाका बुवा आमा सुर्खेतको चौकना गाउँपालिका 3 मोरीवन स्थित घरमा बस्दै आएका छन्। सुर्खेतबाट मृतकका आफन्तहरू आइपुगेपछि शवको मुचुल्का पोस्टमार्टम लगायतका कानुनी प्रक्रिया सुरु हुने अवस्थीले जानकारी दिएका छन्। उता नेकपा एमालेको सचिवालय बैठक एकाएक स्थगित भएको छ। शनिबार बस्ने भनिएको सचिवालय बैठक अध्यक्ष केपी शर्मा ओली अस्वस्थ भएपछि स्थगित भएको छ। बैठक आइतबार 11 बजे बस्ने गरी सरेको एमाले केन्द्रीय कार्यालयका सचिव भीष्म अधिकारीले जानकारी दिएका छन्। अध्यक्ष ओलीलाई रुवाखोकीले सताएको समेत अधिकारीले जानकारी दिएका छन्। यससँगै हिजो बसेको सचिवालय बैठकमा पार्टीको महाधिवेशन छुट्टी आयोजना गर्ने विषयमा छलफल भएको थियो। हिजोको बैठकले पार्टीको महाधिवेशन माध्यमबाट अहिले उठेका सबै प्रश्नको जवाब खोज्नुपर्ने र महाधिवेशनको माध्यमबाट नयाँ ढंगले अगाडि जाने निष्कर्ष निकालेको थियो। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनबारे समेत सविस्तार समीक्षा गरिएको थियो। सरकारले राष्ट्रिय एकता कायम गर्नुपर्ने, दललाई निषेध नगरी एकता बनाएर जानुपर्ने, सिंगो देशलाई एक ठाउँमा उभ्याएर एकताको वातावरण सिर्जना गर्नुपर्ने निष्कर्ष हिजोको बैठकले निकालेको थियो। सुशीला कार्की नेतृत्वको सरकारमा नयाँ मन्त्रीको रूपमा प्रचारित टासी लेहोन्जाम नियुक्त पहिले विवादमा तानिएका छन्। उनको नागरिकता र फेरि तिब्बतियन अभियानसँगको कनेक्सनलाई लिएर विवाद उद्भिएको छ। कर्णाली जेनजीको टाँसी नेपाली नागरिकता प्रमाणपत्रको छानबिन गर्न माग गरेको कर्णाली जेनजी संयोजक सुप्रिया साईले एक विज्ञप्ति जारी गर्दै नागरिकता छानबिन सहित 4 बुँदे माग अगाडि सारेकी हुन्। टाँसी लाहोजोमको नागरिकता विवाद रहेको यस सम्बन्धीमा विषयमा तत्काल छानबिन गरियोस्। टाँसी लोलजोम फेरि तिब्बत अभियानसँग कुनै गतिविधि वा राजनीतिक अभियानमा संलग्नताको अपुष्ट समाचार प्राप्त भएको हुँदा चीन नेपाल सम्बन्ध सन्दर्भमा संवेदनशीलता कायम राखी कुनै अन्तर्राष्ट्रिय प्रभाव र संलग्नता भए स्पष्ट पारियोस्। जेनजी आन्दोलनमा टाँसी लेहोन्जमको सहभागिता तथा योगदान र कर्णाली प्रदेशको स्थानीय मुद्दा र विकासको क्षेत्रमा उनका योगदानबारे पारदर्शी जानकारी सार्वजनिक गरियोस्। कर्णालीको प्रतिनिधित्व गर्ने कुरामा कर्णाली जेनजी समूहसँग छलफल तथा परामर्श नगरी कुनै पनि निर्णय नगरियोस्। आफूहरूको मागलाई व्यवस्था गरी भविष्यमा उत्पन्न हुने परिस्थितिको सम्पूर्ण जिम्मेवारी सरकार स्वयंले लिनुपर्ने चेतावनी विज्ञप्तिमा दिएको छ। यस्तै राप्रपाका प्रवक्ता तथा जुम्लाका पूर्व सांसद ज्ञानेन्द्र शाहले पनि टाँसीलाई मन्त्री बनाउने तयारी भइरहेको प्रति आपत्ति जनाएका छन्। टाँसी कर्णालीको बासिन्दा नभएको र फ्री तिब्बत गतिविधिमा संलग्न रहेको उनको टिप्पणी रहेको छ। टाँसी शाहीले टाँसीको नाम उल्लेख नगरिकन लेखेका छन्। अब बन्ने मन्त्री परिषदमा भारतको धर्मस्थल तिब्बतियन क्याम्पमा अध्ययन गरेकी विदेशी राजदूतावासमा अस्थायी कर्मचारी भएकी एउटा फ्री तिब्बत अभियानकी अभियन्ता एवं उसका बाउ बाजे तिब्बतबाट दलाई लामासँगै भागेर आएको तिब्बत शरणार्थी हुन्, तर उसको बाआमाले नक्कली नागरिकता लिँदै कर्णालीमा बसेका छन्, जो वास्तविक कर्णालीको बासिन्दा नै होइनन्। एउटी तिब्बतियनलाई नेपालको मन्त्री परिषदको सदस्य बन्ने कुरा सुन्नमा आएको छ। यदि यसरी आँखा अघि राष्ट्रघात गर्दै नेपालको सार्वभौमसत्ता राष्ट्रिय अखण्डतालाई आँच पुग्ने काम भयो यो सरकारले गर्यो भने याद गर, सरकार केपी ओली सरकार त 17 घण्टामा ढल्यो, तिम्रो सरकार 27 घण्टामा ढल्यो, तिम्रो सरकार 17 घण्टामा पनि लाग्दैन। सम्माननीय प्रधानमन्त्रीज्यू, म हजुरलाई धेरै नै सम्मान गर्दछु, तर यो देश नरहने अवस्था आयो भने तपाईँको विरुद्धमा खडा हुनुपर्ने दिन आउन सक्छ। त्यसैले म सुझावका रूपमा भन्दैछु, यस्ता गलत क्रियाकलापलाई अगाडि नबढाउनु। उनीमाथि दलाई लामाको निर्वासित सरकार रहेको धर्मशालामा पढेर बढेको र पछिल्लो समय तिब्बती शरणार्थीको रूपमा अमेरिकी ग्रीन कार्ड लिएको आरोप पनि लागेको छ। टासी लेहोन्जोम मन्त्री बन्ने चर्चा यो सरकार गठन र दलाई लामाको बधाई लगातै भएको थियो। त्यसपछि उनी दिल्लीबाट काठमाडौँ आएको बताइएको छ। उनी केही समय अमेरिकी दूतावासमा कार्यरत समेत कर्मचारी रहेका छन्। शुक्रबार मात्र सर्वदलीय बैठक गरेको राष्ट्रपति रामचन्द्र पौडेलले आज शनिबार सरकार र जेनजी प्रतिनिधिसँग छलफल गर्ने भएका छन्। प्रधानमन्त्री कार्यालयमा एक अधिकारीले नेपाल खबरलाई दिएको जानकारी अनुसार राष्ट्रपति पौडेलले अहिले बिहान 10 बजे शीतल निवासमा प्रधानमन्त्री सुशीला कार्की र जेनजी प्रतिनिधिसँग छलफल गरिरहेका छन्। आज राष्ट्रपतिज्यूले सरकार र जेनजीका प्रतिनिधिसँग छलफल गर्दै हुनुहुन्छ, ती अधिकारीले भनेका छन्। छलफलमा सुदन गुरुङ लगायतका जेनजीका विभिन्न समूहका प्रतिनिधि सहभागी भएका छन्। राष्ट्रपति पौडेलले यसअघि शुक्रबार शीतल निवासमा राष्ट्रपति कार्यालयमा नै प्रधानमन्त्री कार्की सहित राजनीतिक दलका नेताहरूसँग छलफल गरेका थिए। छलफलमा सहभागी मुख्य तीन दल नेकपा एमाले, नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्रले फागुन 21 गते हुने चुनावमा सुरक्षाको ग्यारेन्टी दिन खोजेका थिए। जवाबमा प्रधानमन्त्रीले भनेका छन्, ढुक्क हुनुहोस्, आज जेनजीको छलफलमा के निष्कर्ष निस्केला। जेनजीहरू पनि आक्रामक रूपमा प्रधानमन्त्री विरुद्धमा उत्रिएका छन्। पछिल्लो समय जेनजीको नाममा बनेको सरकारले जेनजीको भावना विपरीत काम गरेको भन्दै यसरी अहिले प्रधानमन्त्री सुशीला कार्कीमाथि खनिने देखिएको छ। प्रधानमन्त्री सुशीला कार्कीले मन्त्री परिषद गठन गर्दै हुनुहुन्छ। मन्त्री परिषद विस्तारमा कसरत गरिरहँदा जेनजीका रूपमा प्रचार गरिएका नामप्रति जेनजी अगुवा मिराज ढुङ्गानाले आपत्ति जनाएका छन्। आफूहरू सरसल्लाह बिना जेनजी मन्त्री तय गरिएको भए त्यो स्वीकार्य नहुने उनको भनाइ छ। नेपाल प्रेससँग कुराकानी गर्दै ढुङ्गानाले अहिलेसम्म जेनजीबाट कसलाई मन्त्री बनाउने भनेर आफूहरूसित छलफल नगरेको बताएका छन्। उनले भने, उहाँहरू कुन जेनजीको सिफारिस गरेको हो थाहा भएन। आन्दोलनमा कुनै भूमिका नभएकालाई कदापि स्वीकार गर्दैनौँ। ढुङ्गानाले प्रधानमन्त्रीसँग आफूले यस विषयमा कुरा राख्ने बताएका छन्। जेनजीबाट मन्त्री बनाउन लागि र सोमबार शपथ खुवाउने तयारी गरिएको भन्दै 4 युवा युवतीको नाम हिजो केही मिडियाबाट प्रभावित भएको थियो। त्यसपछि विरोध सुरु भएको छ। उता तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीका स्वकीय सचिव राजेश बज्राचार्य, ओली निकट नेता एमाले अजय कान्ति शाक्य सहितका व्यक्ति, निवर्तमान परराष्ट्र मन्त्री आर्जु राणा, पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझी, तत्कालीन गृहमन्त्री दुई रामबहादुर थापा र बालकृष्ण खाँडकी पत्नी मन्जु लगायत उच्च पदस्थ पदाधिकारी एवं राजनीतिक व्यक्तिकै संलग्नता खुलेपछि मुद्दा दायरको तहसम्म पुगेको पनि प्रधानमन्त्री तहसम्म अनुसन्धान नै नभएको जिकिर गरिएको छ। नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउन रचिएको अपराधको केन्द्रमा राजनीतिक र प्रशासनिक मिलोमतोको पुष्टि भए पनि त्यसको निष्पक्ष अनुसन्धान नहुँदा जनस्तरबाटै सत्ता शक्तिको केन्द्रमा रहेका माथि तेर्सिएको प्रश्न अझै जिउका त्युँ रहेको छ। तत्कालीन प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको स्वकीय सचिव राजेश बज्राचार्य ओली निकट एमाले नेता अजय कान्ति शाक्य सहित अर्का व्यक्ति, अर्का पूर्व प्रधानमन्त्री तथा काङ्ग्रेस सभापति शेरबहादुर देउवाकी पत्नी परराष्ट्र मन्त्री, पूर्व परराष्ट्र मन्त्री आर्जु राणा देउवा, पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझी, तत्कालीन गृहमन्त्री दुई रामबहादुर थापा र बालकृष्ण खाँड, पत्नी मन्जु खाँड लगायत उच्च पदस्थ पदाधिकारी एवं राजनीतिक व्यक्ति नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिए। तत्कालीन प्रधानमन्त्री ओलीको सचिवालय व्यक्ति र आर्जुले शरणार्थी प्रकरणको गृहबाट करोडौं रुपियाँ बुझेको आरोप लागे पनि उनीहरूको अनुसन्धान नै भएन। राजनीतिकमा हस्तक्षेप 10 जेठ 2080 मा पूर्व प्रधानमन्त्री एवं एमाले सचिव रायमाझी, काङ्ग्रेस नेता तत्कालीन गृहमन्त्री खाँड, तत्कालीन गृह सचिव टेकनारायण पाण्डे, तत्कालीन गृहमन्त्री थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राई सहित 30 जना विरुद्ध जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले राज्य विरुद्धको अपराध, सङ्गठित अपराध र ठगी कृत्यको दफा लगाएर मुद्दा दायर गरेको थियो, तर किनारा लाग्न सकेको छैन। जिल्ला अदालत काठमाडौँले यो मुद्दा विचाराधीन छ। यो सँगै जोडिएका अरू दुई पूरक मुद्दा पनि अदालतमा विचाराधीन रहेका छन्। पछिल्लो पटक यस मुद्दाले निरन्तर सुनवाई लैजान जिल्ला अदालतले प्रक्रिया अगाडि बढाएकोमा जेनजी प्रदर्शनपछि सुनवाई पुनः अवरुद्ध बनेको।